पत्रकारज्यूहरूलाई हार्दिक स्वागत छ। तपाईहरुकै कार्यालय धरान उपमहानगरपालिकाको नगर प्रमुखको कार्यकक्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब यो थुप्रै कुराको जानकारी मैले अब दिनु छ, तर के रे एकैचोटि सबै जानकारीहरू दिन सम्भव पनि नहुने र चाहिँ नि यो अब जानकारीहरू प्राप्त गर्दै पब्लिक सामु तपाईहरुको चाहिँ नि क्यामेरा मार्फत पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि अब यो अब पहिलो दिनकै भन्नु पर्ला हैन, चाहिँ नि यो हाम्रो यो एडिबीको हैन अनुदान कति, तपाईको चाहिँ नि ऋण कति र नगरको सहभागिता कति के भएको थियो पहिला भन्ने बारेमा चाहिँ अब म विस्तृत रूपमा यहाँहरूलाई अब किस्ताबन्दी रूपमा भनौँ हैन, यहाँहरूलाई जानकारी गराउने छु र यहाँहरूको युट्युबको एकाउन्टमा सधैँभरि त्यो चाहिँ एउटा इतिहास अर्काइभ भएर बसोस् भन्ने मेरो शुभेच्छा चाहना छ। र आज चाहिँ मैले यो पहिला के कति हामी कहाँ पैसा आएको रहेछ भन्ने बारेमा सुरुमा म जानकारी गराउँछु। यसमा चाहिँ के रहेछ भने मैले यो लेखाबाट लिएको जानकारी अनुसार मैले यहाँलाई जानकारी गराउँदैछु है। हाम्रो 2069 साल मा चाहिँ नै सुरु भएको रहेछ र 69 तपाईको चाहिँ नि 70को बजेट 69 सालमा 69-70को बजेटमा चाहिँ सैकडा हजार 10,000 लाख 10 लाख नेपाल सरकारको अनुदान 35 लाख तपाईको 29,524 रुपियाँ 85 पैसा अनुदान नेपाल सरकारको आएको रहेछ। त्यतिखेर एडिबीको अनुदान कति आएछ भने काइँदा सैकडा हजार 10,000 एडिबीको अनुदान त्यही साल चाहिँ 1,47,67,767 रुपियाँ 55 पैसा आएको रहेछ र त्यो साल नगरपालिकाको सहभागिता 9,51,102 रुपियाँ 30 पैसा रहेछ। र त्यो साल चाहिँ यो चाहिँ नि आइयुडिपी एडिबी भन्ने जति पनि हामीले कहानीहरू सुनिरहेका छौँ त्यसमा चाहिँ 1 करोड 92 लाख तपाईँको चाहिँ नि 48,394 पैसा ए 94 रुपियाँ 70 पैसा चाहिँ तपाईँको आएको रहेछ। त्यस पछाडि 70 सालको कुरा गरौँ। अब 70 सालमा 1,06,37,373 रुपियाँ 35 पैसा नेपाल सरकारको अनुदान रहेछ। अनि एडिबीको अनुदान 3,96,83,474 रुपियाँ 64 पैसा रहेछ। अनि नगरपालिकाको सहभागिता 34 लाख चाहिँ तपाईँको 39,222 रुपैयाँ 47 पैसा रहेछ। जसले गर्दा चाहिँ त्यो साल यो आइयुडिपी के के जति भन्ने शीर्षकमा 5 करोड 37 लाख रुपियाँ 37,60,070 रुपियाँ 46 पैसा चाहिँ नि खर्च भएछ 70 सालमा। एवं रीतिले अब 71 सालमा जाउँ। 71 सालमा नेपाल सरकारको अनुदान है 4 करोड तपाईँको चाहिँ नि 10,81,817 रुपियाँ 17 रुपियाँ 17 पैसा रहेछ भने एडिबीको अनुदान 5 करोड 6 लाख तपाईँको चाहिँ नि 58,402 रुपियाँ 83 पैसा रहेछ। र ऋण यो साल सुरु भयो। अब नेपाल के अरे नगर विकास कोषको ऋण एडिबीको हुँदै नगर विकास कोष हुँदै एडिबीको ऋण चाहिँ 4 करोड 55 लाख 900, एकछिन, 4 करोड 55 लाख चाहिँ नि 91,571 रुपियाँ 28 पैसा रहेछ। र नगरपालिकाको सहभागिता 2 करोड 39 लाख 19 रुपियाँ 380 रुपैयाँ 33 पैसा रहेछ। जस अन्तर्गत चाहिँ यो प्रोजेक्टमा है हाम्रो सैकडा हजार 10,000 लाख, एकैछिन है, एकाइ दस सैकडा हजार 10,000 10 लाख करोड 20 करोड 16, त्यो साल 16 करोड 12 लाख 51,171 रुपियाँ 61 पैसा खर्च भएको देखिन्छ 71 सालमा। अब 72 सालमा आउँ। 72 सालमा नेपाल सरकारको अनुदान हामीलाई 14 करोड 58 लाख 17,910 रुपियाँ 97 पैसा आएछ भने एडिबीको अनुदान हामीलाई 16 करोड तपाईँको छैन 55 लाख 33,917 रुपियाँ 77 पैसा भएछ। र एडिबीको ऋण त्यो साल 16 करोड तपाईँको छैन के अरे 75 लाख 75,723 रुपियाँ 56 पैसा आएछ। र त्यो साल नगरपालिकाको सहभागिता चाहिँ 4 करोड 80 लाख 27,926 रुपियाँ 16 पैसा बराबरको गरेर जम्मा जम्मी 52 करोड 69 लाख 55,478 रुपियाँ 46 पैसा बराबरको चाहिँ कारोबार, I mean investment भएको भन्ने जानकारी चाहिँ देखिन्छ यहाँ। त्यसरी नै अब 73 सालमा जाउँ। 73 सालमा जाँदाखेरि नेपाल सरकारको अनुदान 11 करोड तपाईँको छैन के अरे 92 लाख 63,215 रुपैयाँ 46 पैसा आएको देखिन्छ भने एडिबीको अनुदान 13 करोड 56 लाख 64,605 रुपियाँ 81 पैसा भएको देखिन्छ। र त्यो साल ऋण चाहिँ 18 करोड, एडिबीको ऋणको कुरा गरेको 18 करोड 73 लाख तपाईँको चाहिँ नि 85,748 रुपियाँ 37 पैसा देखिन्छ। र नगरपालिकाको के अरे तपाईँको लागत चाहिँ त्यो साल 11 करोड 4 लाख 48,225 रुपियाँ 98 पैसा देखिन्छ। र जस अन्तर्गत सबै टोटल इन्भेस्टमेन्ट, टोटल लगानी चाहिँ त्यो साल 55 करोड 27 लाख तपाईँको चाहिँ 61,795 रुपियाँ 62 पैसा भन्ने देखिन्छ। एवं रीतले 74 सालमा आउँदाखेरि नेपाल सरकारको अनुदान 5 करोड तपाईँको चाहिँ नि 25 लाख 62,936 रुपियाँ 13 पैसा देखिन्छ। र एडिबीको अनुदान 7 करोड 77 लाख 13,600 तपाईँको चाहिँ नि 19 रुपियाँ 67 पैसा 47 पैसा देखिन्छ भने एडिबीको ऋण चाहिँ सैकडा हजार 10,000 लाख 10 लाख करोड 4 करोड तपाईँको छैन के अरे 99 लाख 76,998, ए सरी 58 रुपियाँ 6 पैसा तपाईँको देखिन्छ। अनि नगरपालिकाको लगानी चाहिँ 8 करोड 48 लाख 64,017 रुपियाँ 75 पैसा देखिन्छ। र यो सबै टोटल गरेर त्यो साल कति लगानी गर्यो भन्ने बुझिन्छ भने 26 लाख ए सरी 26 करोड 56 करोड 51 लाख 17,531 रुपियाँ 95 पैसा लगानी भएको भन्ने कुरा चाहिँ हाम्रो यो अभिलेखमा रहेछ। एवं रीतले 75 सालमा आउँदाखेरि नेपाल सरकारको अनुदान 10 करोड 31 लाख तपाईँको चाहिँ नि 8,534 रुपियाँ 99 पैसा भन्ने बुझिन्छ भने एडिबीको अनुदान 12 करोड 57 लाख 85 हजार 568 रुपैयाँ 17 पैसा भन्ने बुझिन्छ। र एडिबीको लोन हामीलाई 15 करोड 97 लाख 10,333 रुपैयाँ 70 पैसा भन्ने बुझिन्छ भने त्यो साल नगरपालिकाको योगदान अथवा सहभागिता चाहिँ 7 करोड 11 लाख तपाईँको चाहिँ के अरे 40,479 रुपैयाँ 86 पैसा भन्ने बुझिन्छ। र टोटल गरेर त्यो सालको लगानी चाहिँ अभिलेखमा 45 करोड 97 लाख 43,916 रुपैयाँ 67 पैसा भएको देखिन्छ। र अब आयो 76 सालमा। 76 सालमा चाहिँ नेपाल सरकारको अनुदान तपाईँको चाहिँ नि 2 करोड 94 लाख 8,904 रुपियाँ 14 पैसा र तपाईँको चाहिँ नि एडिबीको अनुदान 4 करोड 95 लाख 15,099 रुपियाँ 75 पैसा र एडिबीको लोन चाहिँ 1 करोड 11 लाख 12,800 तपाईँको चाहिँ नि 31 रुपियाँ 23 पैसा। र हाम्रो नगरपालिकाको सहभागिता त्यतिखेर 4 करोड तपाईँको 10 हजार चार सरी 4 करोड 10 लाख 68,853 रुपियाँ 71 पैसा गरेर जम्मा चाहिँ लगानी त्यतिखेर 13 करोड, त्यो साल 13 करोड 11 लाख 5,668 तपाईँको चाहिँ के अरे रुपियाँ 83 पैसा गरेर यसरी चाहिँ नि विभिन्न कालखण्डमा नेपाल सरकारको एडिबीको अनुदान, नेपाल सरकारको अनुदान, ऋणको तपाईँको चाहिँ नि एमाउन्ट र नगरपालिकाको योगदान गरेर के देखिन्छ भने जम्मा जम्मी नेपाल सरकारले है 50 करोड 50 करोड 54 लाख 10,217 रुपियाँ 7 पैसा हामीलाई अनुदान दिएको देखिन्छ भने एडिबीको अनुदान चाहिँ 65 करोड तपाईँको छैन 93 लाख 22,400 तपाईँको छैन 55 रुपियाँ 98 पैसा देखिन्छ भने एडिबीको लोन जम्मा जम्मी हामीले 62 करोड 13 लाख 53,166 रुपियाँ 69 पैसा लिएको देखिन्छ। र नगरपालिकाको तपाईँको छैन के अरे सहभागिता चाहिँ 38 करोड 38 लाख 58,208 रुपियाँ 55 पैसा भन्ने देखिन्छ। र यसरी जम्मा जम्मी यो आइयुडिपी एडिबी भन्ने कहानीमा खर्च चाहिँ कति भएको देखिन्छ यहाँनिर भन्दाखेरि चाहिँ 2 अर्ब 16 करोड 99 2 अर्ब 16 करोड 99 लाख 44,048 रुपियाँ 30 पैसा खर्च भएको यो प्रोजेक्टमा देखिन्छ। अब यो चाहिँ भयो हाम्रो कहिले कहिले कुन कुन शीर्षकमा आयो भन्ने यो एडिबी भन्ने प्रोजेक्ट चाहिँ कतिको रहेछ त जम्मा जम्मी एडिबी भन्ने जुन कहानी हामीले सुन्दै गरेको भन्दाखेरि चाहिँ 2 अर्ब 16 करोड भन्नुको मतलब 216 करोड 99 लाख 44,048 रुपियाँ 30 पैसाको रहेछ त्यो चिज है। र हामीले अहिले अब तिर्नुपर्ने नगर विकास कोषबाट तिर्नुपर्ने हामीले चाहिँ नि जुन एमाउन्टहरू छ यसको बारेमा म आउँछु होइन। जम्मा हामीले तिर्नुपर्ने पेएबल एमाउन्ट, लोन, ग्रान्ट भनेको अनुदान जुन फर्काउनु परेन होइन, लोन भनेको चाहिँ तिर्नुपर्ने होइन, रिपेएबल के अरे त्यो चाहिँ हामीले तिर्नुपर्ने चाहिँ कति लिएको रहेछौँ त भन्दाखेरि चाहिँ 62 करोड 13 लाख 53,166 रुपियाँ 69 पैसा चाहिँ लिएको रहेछौँ है। अनि यसरी चाहिँ नि हाम्रो यो चिज भएको रहेछ। अब खर्च चाहिँ हामीले के कसरी गरेछौँ त यो चिज भन्ने बारेमा अब यो अहिले मैले तपाईँहरूलाई दिने भनेको लमसम सालाखालामा दिने हो। अब यसको म फेरि ब्रेकडाउनमा जान्छु पछि म तपाईँहरूलाई होइन सबै यो अब म त बोलाइरहन्छु बेला बेलामा, अब यो जति म फाइलहरू हेर्दै जान्छु अब सबै यही मात्रै मेरो काम हुँदैन होइन। त्यसले गर्दाखेरि यो फाइलहरू अब खोज्दैछु मैले, एक एक सबै कुरा हुन्छ र जुन कुरामा पुष्टि हुँदैन त्यहाँ चाहिँ भ्रष्टाचार भएको भन्ने कुरा हामी छर्लङ्गसहित देख्छौँ है त। हाँसौँ अलिक, हाँस्ने ब्रेक आयो। अब खर्च चाहिँ यिनीहरूले कुन कुन शीर्षकमा गरे भनेर भनिराखेको यहाँ छ भन्दाखेरि चाहिँ अब हेरौँ है। कार्यालय सञ्चालनमा अब कार्यालय एउटा कार्यालय यता मासतिर खोलेको थिएँ, त्योमा कार्यालय सञ्चालनमा चाहिँ नि अब आउँछ है यहाँ 69 सालदेखि गरे हो काम। 69 सालमा त्यो साल चाहिँ नि 31,70,341 रुपियाँ खर्च गर्यो भनेर यहाँनिर आएको छ। यो म एकछिन तपाईँहरूलाई दिन्छु पनि, यो चाहिँ रफ भयो, अर्को कपी दिन्छु। तपाईँको चाहिँ नि 70 सालमा होइन कार्यालय सञ्चालन खर्च चाहिँ 47 लाख तपाईँको चाहिँ नि 6,441 रुपियाँ 90 पैसा भन्ने देखिन्छ। आज मेरो चस्मा कता रहेछ र क्या,
चस्माको खोल त्यहीँ छ सर, उठ्यो।
खोल मात्रै छ यो पनि, योजनै जस्तो भयो क्या हो है। 71 सालमा चाहिँ 63,43,977 रुपियाँ के अरे 46 पैसा खर्च भएको भन्ने चाहिँ यहाँनिर अभिलेखमा देखियो। र 72 सालमा कार्यालय सञ्चालन खर्च है, त्यहाँ माथि कार्यालय सञ्चालन खर्च पुरा हो यो। त्यसमा चाहिँ 50,40,713 रुपियाँ 60 पैसा भन्ने खर्च भएको भन्ने कुरा चाहिँ रेकर्डमा छ।
यो कन्सल्टेन्टको कार्यालय
होइन, एडिबी कार्यालय थियो नि यहाँ मासतिर, त्यो कार्यालय। अनि 73 सालमा 74 लाख होइन, त्यो यो कसरी खर्च भयो भन्ने म सबै खोज्छु होइन। यो तपाईँहरूलाई म अब एपिसोड वाइज दिइरहन्छु, अब भोलि नै त नहोला होइन, केही समय लाग्छ, म तपाईँहरूलाई बारम्बार बोलाइरहन्छु, सबै जानकारी हुनु जरुरी छ। र 73 सालमा चाहिँ 74,54,842 ए सरी 62 I mean like के अरे 82 रुपियाँ 60 पैसा खर्च भएको भन्ने देखिन्छ भने 74 सालमा चाहिँ 6 करोड, यो चाहिँ निकै देखियो है, 6 करोड तपाईँको चाहिँ नि के भन्छ अरे 6 करोड 46 लाख तपाईँको कार्यालय सञ्चालन खर्च एकदम ह्वात्तै बढ्यो। यो के रहेछ म सोधिहाल्छु है, पाइहाल्नुहुन्छ यहाँहरूले। 6 करोड 46 लाख 76 हजार 4 के अरे 843 रुपियाँ 74 पैसा खर्च भएको भन्ने बुझिन्छ भने 75 सालमा चाहिँ 63 लाख तपाईँको चाहिँ नि 24,378 रुपियाँ 23 पैसा खर्च भएको भन्ने रेकर्ड रहेछ। र 76 सालमा कार्यालय सञ्चालन एडिबीको त्यो माथिको अफिस कार्य सञ्चालनमा 31,21,000 तपाईँको चाहिँ नि 471 रुपियाँ 15 पैसा खर्च भएको भनेर बुझिन्छ। र टोटल गरेर कार्यालय सञ्चालनमा होइन 10 करोड 7 लाख 39,049 रुपियाँ 68 पैसा खर्च भएको भन्ने चाहिँ रेकर्ड छ। अब यो कसरी खर्च भयो, पुष्टि हुन्छ हुँदैन भन्ने कुराहरू म तपाईँलाई खोजेर दिन्छु, अघि मैले भनिसकेँ थुप्रोचोटि। अनि 70 सालमा फर्निचरहरू किनेको रहेछ। फर्निचर मसिनरीहरू किनेको चाहिँ कतिको रहेछ भन्दाखेरि 11,47,628 रुपियाँको किनेको रहेछ। र एकैचोटि त्यो त्यति नै मात्रै किनेको भन्ने बुझिन्छ फर्निचरहरू। र सवारी साधन चाहिँ 70 सालमा किनेको भन्ने बुझिन्छ। 70 सालमा कति बराबर किने, 56 लाख होइन 10,005 रुपियाँको किनेको भन्ने बुझिँदो रहेछ, बुझिन्छ। र चाहिँ नि एकैचोटि तपाईँको चाहिँ नि 73 सालमा 9,46,632 रुपियाँको चाहिँ नि ऊ किनेको सवारी साधन भन्ने किनेको बुझिन्छ। जसले गर्दा सवारी साधन चाहिँ प्रोजेक्टमा कतिको किनेको भन्ने खर्च राखेको रहेछ भने 65 लाख ए 65 लाख तपाईँको चाहिँ नि 56,637 रुपियाँको चाहिँ नि सवारी साधन किनेको भन्ने रेकर्ड रहेछ।
के के भन्ने छैन है सर अहिले?
म ब्रेकडाउन फेरि नेक्स्टमा दिन्छु, सबै कुरा त के के दिनमा साध्य नहोला भनेर है, सबै म दिइहाल्छु तपाईँहरूलाई है। अनि 71 सालमा जग्गा खरिद गरेको रहेछ, त्यो चाहिँ 51 करोड ए सरी 51 लाख के भन्छ अरे 15,000को खरिद गरेको रहेछ।
अब यो कहाँको खरिद गरेको भन्ने कुराको म धनी पूर्जाहरू पनि यहाँहरूलाई होइन किता नम्बर सबै कुरा खोजेर म तपाईँहरूलाई दिने हो। अनि अब आयो है कुरा परामर्श सेवा खरिद। परामर्श भनेको चाहिँ कन्सल्टेन्ट होइन, अब खानेपानीको लागि आएको हो यत्रो पैसा। अब कन्सल्टेन्टको लागि उनीहरूले कति खर्च कुन कुन सालमा गरेछ सुनौँ है। अब मेन कुराहरू आउँदैछ। हुँ गर्नुहुन्छ कता हो? हाँस उठ्छ। परामर्शदाता सेवालाई चाहिँ 69 सालमा 1 करोड 60 लाख होइन 78,053 रुपियाँ 70 पैसा दिएको रहेछ। त्यसरी नै 70 सालमा होइन परामर्शदातालाई है 4 करोड होइन, अचम्म लाग्दो नि, अचम्म लाग्दो छ त, 4 करोड 22 लाख है तपाईँको चाहिँ नि 95,900 होइन 95,995 रुपियाँ 56 पैसा दिएको रहेछ। 71 सालमा परामर्शदातालाई दिएको रहेछ 1 करोड होइन 1 करोड 68 लाख 44,275 रुपियाँ 80 पैसा दिएको बुझिँदो रहेछ। भने 72 सालमा फेरि कन्सल्टेन्टलाई 1 करोड 12 लाख तपाईँको चाहिँ नि 27,814 रुपियाँ 14 पैसा भन्ने बुझिन्छ। भने त्यसरी नै 73 सालमा 1 करोड सालै पछि 1 करोडको सल्लाह दिएछ, गर्नु त 4 करोडको दिएछ।
एकचोटि चाहिँ 4 करोड।
ऐट गाँठी खतम बनाएको रहेछ नि त, त्यही भएर पो पानी निस्केछ त। अनि 73 सालमा चाहिँ 1 करोड 71 लाख 83,066 रुपियाँ 27 पैसाको दिएछ सल्लाह। भने 74 सालमा सल्लाह चाहिँ 1 करोड तपाईँको चाहिँ नि 72, ल हामी सल्लाह त हो त कन्सल्टेन्ट भनेको, कस्तो हाँसेको। 74 सालमा सल्लाह कति रुपियाँको लिएछौँ हामीले भन्दाखेरि 1 करोड 77 के अरे 72 लाख 82,374 रुपियाँ 62 पैसाको लिएछौँ।
सामान किनेको
अनि 75 सालमा फेरि सल्लाहको दाम करिब 2 करोड 2 करोड 20,229 रुपियाँ 8 पैसाको लिएछौँ। र तपाईँको सल्लाह लिएर सकेकै रहेनछ। 76 सालसम्म आएर पनि हामीले होइन 98 लाख 1,213 रुपियाँ 20 पैसाको सल्लाह लिएछौँ। र जम्मा जम्मी हामीले कन्सल्टेन्टबाट सल्लाह चाहिँ 15 करोड होइन तपाईँको चाहिँ नि 7,33,022 रुपियाँ 37 पैसाको लिएछौँ। सल्लाह यत्रोको लिएछ र खत्तम भयो होइन।
यो चाहिँ सल्लाह मात्रै, सामान खरिद होइन।
सल्लाह परामर्श भनेको सल्लाह होइन, इन्जिनियरिङ सल्लाह नै 15 करोड 7 लाख 33,022 रुपियाँ 37 पैसाको हामीले सल्लाह खरिद गरेछौँ। अब आयो सामुदायिक विकास है। सामुदायिक विकासमा पनि अब ड्रेनहरू कहीँ कतै बनायौँ, कहीँ कतै सडक बनायौँ, कहीँ कतै के बनायौँ भनेर भन्नुभएको छ। अब कहाँ कहाँ के के बनायौँ म त सबै खोजेर देखाउँछु यहाँहरूलाई, पुष्टि भएन भने त्यही हो हाम्रो पारा। त्यसमा चाहिँ तपाईँको छैन आएर 71 सालमा चाहिँ 13 लाख तपाईँको 79,206 रुपियाँको यो के के बनायौँ भनेर भनेर छ होइन। त्यसरी नै तपाईँको छैन 72 सालमा चाहिँ 60,13,117 रुपियाँको एवं रीतले 73 सालमा चाहिँ 57 लाख 21 रुपियाँ 689 पैसाको होइन के के गरेको हो पनि त खोज्नुपर्छ हामीले। अनि तपाईँको छैन यो के भन्छ अरे 74 सालमा आएर 1 करोड 59 लाख 17,425 रुपियाँको काम भएको भन्ने जानकारी चाहिँ यहाँ प्राप्त छ, तर के भयो खोज्नुपर्छ। 75 सालमा होइन 8 लाख तपाईँको छैन के अरे 77,315 रुपियाँको काम भएको भन्ने बुझिन्छ भने 76 सालमा चाहिँ काम भएको छैन। र अब आयो आदिवासी विकास योजना भनेर पनि खर्च गरेको छौँ भनेर आएको छ। के केमा खर्च गरेछ म खोज्छु यो, होइन। आदिवासीहरूको लागि भनेर चाहिँ त्यो दरबारतिर यसो चाहिँ नि घेराहरू गऱ्यौँ अरे, के के गऱ्यौँ अरे भनेर अघि भर्खर भन्दै थियो। के के भएको कागज खोज्नुपर्छ, होइन, बिलहरू सबै हेर्नुपर्छ। त्यसमा चाहिँ 76 सालमा एकैचोटि आएर चाहिँ 1,96,96,969 रुपियाँ 45 पैसाको काम गऱ्यौँ भनेर चाहिँ यहाँनिर अभिलेखमा राखेको रहेछ। अब आयो निर्माण खर्च, होइन। अब 69 सालदेखि, होइन, तपाईँको अध्ययन गरेको होला, एकैचोटि 71 सालदेखि मात्रै तपाईँको काम चाहिँ सुरु भएको छ। र खानेपानीको अब खन्ने जोत्ने कामहरू भनौँ न, त्यो निर्माण कामहरू यो साल सुरु भएको भन्ने बुझिन्छ। त्यसमा चाहिँ 71 सालमा 13 करोड 15 लाख तपाईँको 68,712 रुपियाँ 35 पैसाको काम, त्यतिखेरको पैसाको काम है यो, फेरि अहिलेको होइन, भएको भन्ने बुझिन्छ। 72 सालमा 48 करोड 45 लाख 21,566 रुपियाँ 22 पैसाको काम भयो भन्ने अभिलेख पाइयो भने 73 सालमा 49 करोड 31 लाख तपाईँको चाहिँ नि 65,016 रुपियाँ के अरे 88 पैसाको काम भएको भन्ने पाइयो। एवं रीतिले तपाईँको 74 सालमा 15 करोड 29 लाख 90,733 रुपियाँ 14 पैसाको काम भयो भन्ने अभिलेख यहाँ छ भने 75 सालमा 40 करोड 15 लाख 942 रुपियाँ 36 पैसाको काम भयो भन्ने अभिलेख छ। र 76 सालमा चाहिँ नि, होइन, 9 करोड 16 लाख 93,820 रुपियाँ 73 पैसाको काम भयो भन्ने बुझिन्छ। र निर्माण कार्य चाहिँ जम्मा जम्मी 1 अर्ब 75 करोड 54 लाख 40,791 रुपियाँ 68 पैसाको भयो भन्ने अभिलेख चाहिँ पाइयो। अब आयो मूल्य समायोजन खर्च। यो मूल्य समायोजन खर्च भनेको चाहिँ ठेकदारलाई चाहिँ मूल्य बढाएर, यो ठेक्का लागेको भन्दा अझै मूल्य बढाएर दिनुपर्ने स्थिति आयो अरे, होइन। त्यसले गर्दाखेरि कति बढाएर कुन कुन सालमा दिएछ त भन्ने बारेमा म जानकारी गराउँछु। त्यसमा चाहिँ ठ्याक्कसँगले, होइन, 72 सालमा 2 करोड 2 लाख 52,214 रुपियाँ 50 पैसा फेरि थपिदिएछ, होइन। अनि 73 सालमा फेरि त्यो अघिको त छँदै थियो, त्यो कति कति कुन कुन सालमा पायो भन्ने त्यसमा फेरि अझै थपिदिएको, मूल्य वृद्धि खोइ के के भनेर, होइन, समायोजन बनाएको छ के अरे 2 करोड 82 लाख 90,508 रुपियाँ 87 पैसा 73 सालमा गरिएको रहेछ भने 74 सालमा चाहिँ, होइन, 1 करोड 42 लाख 50,155 रुपियाँ के अरे 45 पैसा तपाईँको चाहिँ नि थपिदिएको भन्ने बुझियो। त्यसरी नै 75 सालमा थपिदिएको 3 करोड 3 लाख 64,717 रुपियाँ देखिन्छ भने 76 सालमा थपिदिएको 74 लाख तपाईँको चाहिँ नि 48,549 रुपियाँ 30 पैसा भन्ने बुझिन्छ। र यसरी एक्स्ट्रा फेरि ठेकदारलाई अघिको 1 अर्ब 75 करोड 54 लाख 40,191 68 पैसा, होइन, मा फेरि थप चाहिँ हामीले 10 करोड 6 लाख, होइन, 6,145 रुपियाँ 12 पैसा थपिदिएको भन्ने अभिलेखले देखायो। र यसरी जम्मा जम्मी खर्च यो सबै गरेर खर्च चाहिँ तपाईँको चाहिँ नि, होइन, 2 अर्ब 16 करोड, होइन, 99 लाख तपाईँको चाहिँ नि 44,048 रुपियाँ 30 पैसाको टोटल प्रोजेक्ट भएको देखिन्छ। र यो चिज चाहिँ अहिले हामीलाई प्राप्त भयो। र अब अस्ति पनि प्रश्न अलिकति आएको थियो, होइन, हामीले जम्मा जम्मी तिर्नुपर्ने पैसा, अब एडिबीलाई तिर्नुपर्ने पैसा तपाईँको चाहिँ नि 62 करोड, होइन, 62 करोड 13 लाख 53 हजार 166 रुपैयाँ 69 पैसामा हैन हामीले कहिले कहिले चाहिँ तिरेछौँ त भन्दाखेरि हैन 76-77मा है, 76-77मा तपाईँको चाहिँ 76 साल 9 महिना 28 गते 1 करोड 51 लाख हैन 62,877 रुपियाँ तिरेछौँ भने 77 साल तपाईँको 3 महिना 31 गते 1 करोड तपाईँको चाहिँ नि के अरे तपाईँको 55,33,694 रुपियाँ तिरेछौँ। त्यसरी नै तपाईँको चाहिँ नि 77 साल 9 26 गते 1 करोड 51 लाख 98 के अरे 58,648 रुपियाँ तिरेछौँ। अनि 78 साल 3 15मा 1 करोड तपाईँको चाहिँ नि के अरे यो के भन्छ अरे 49 1,49,16,355 रुपियाँ तिरेको देखिन्छ। 78 साल 9 29 गते 1,44,18,695 रुपियाँ तिरेको देखिन्छ। त्यसरी नै के अरे 79 3 19 गते हैन 1,40,35,923 रुपियाँ तिरेको देखिन्छ। एवं रीतले तपाईँको चाहिँ नि हैन 79 साल 10 महिना 3 गते चाहिँ हाम्रो 1 करोड 35 लाख के अरे 68,325 रुपियाँ तिरेको देखिन्छ। 80 साल तपाईँको चाहिँ 3 24 गते 1,30,97,905 रुपियाँ तिरेको देखिन्छ। र अहिलेसम्म हामीले तिरेको 11 लाख तपाईँको चाहिँ के अरे 58,000 ए 11 करोड 11 सरी है 11 करोड 58 तपाईँको चाहिँ नि लाख 92,423 रुपियाँ तिरेको भन्ने चाहिँ नि हामीले पाउँछौँ। र अब यहाँ प्रश्न आयो, अब यो पैसा चाहिँ कसले तिरेको भन्दाखेरि पहिला चाहिँ यो पैसा सबै नगरपालिकाले तिर्दै आउँथ्यो। यसपालिदेखि चाहिँ हाम्रो कस्तो भने पोलिसी चेन्ज गरेर यो चाहिँ बोर्ड आफैले तिरोस् भन्ने हाम्रो चाहना हो हैन। र त्यही अनुसार हामीले राजस्व परामर्श समितिमा पनि बजेट बनाएका छौँ र उताबाट पैसालाई पहिला चाहिँ यतैबाट तिर्ने भन्ने थियो हैन। अब अहिले चाहिँ उताबाट पैसा लिएर तिर्ने भन्ने कुराहरू को चाँजो चाहिँ अब बोर्ड आफै पनि हैन तङ्ग्रिनुपर्छ, खाली खाली बैशाखी टेकेर हिँड्नु हुँदैन भन्ने पनि चाहना छ। र यसरी अहिलेसम्म चाहिँ हाम्रो हैन चाहिँ नि स्थिति यो छ। खर्च कति भयो, कतिको प्रोजेक्ट रहेछ, कति कतिमा के के खर्च भएछ भनेर लमसम मैले चाहिँ यहाँहरूलाई भने। र हामीले तिर्नुपर्ने ऋण वास्तवमा कति थिएछ र कति हामीले तिरेछौँ र अहिले चाहिँ नि हाम्रो तिर्नुपर्ने भनेको चाहिँ त्यही 57 करोड तपाईँको चाहिँ नि हैन 57 करोड 19 लाख 10 हजार यस्तै कुछमा थियो अस्ति हामीले हेर्दाखेरि। त्यो अब प्रत्येक दिन एड हुनसक्छ इन्ट्रेस्ट र त्यो किसिमको स्थिति हो। र यो मैले यहाँहरूलाई जानकारी गराएँ र यो सम्बन्धमा केही प्रश्नहरू छ भने म क्विक छोटो खालको उत्तर दिन्छु।
मेयर साहब, यो जुन अहिले तपाईँले हिसाब सार्वजनिक गर्नुभयो, यो चाहिँ आइयुडिपि प्रोजेक्टको सन्दर्भमा मात्रै भएको छ होइन? यो चाहिँ तपाईँको पहिलेदेखिकै त्यो जुन हिसाब म अब खोजी गर्दैछु खोजी गर्दैछु भन्ने थियो, त्यो हो कि अस्ति जुन एग्रिमेन्ट भयो दस थलसँग र त्यहाँ आयव्यय सार्वजनिक गर्ने भन्ने थियो, त्यो बमोजिम हो?
यही खोजी हो अब। ए त्यो त अर्को चिज हो, त्यो चिज अर्को हो, यो होइन।
हजुर।
यो चाहिँ तपाईँको एडिबीको अब खोजी हुन्छ होइन। अब खासमा त यो त अख्तियारले गर्नुपर्ने हो। अब अख्तियारलाई मैले हारगुहार थुप्रो बनाएँ, अब मैले पठाएको के अरे अख्तियारले उत्तर दिँदैन। त्यसो भएको कारणले मैले आफैले यो चाहिँ अब सार्वजनिक अडिट तपाईँहरूसँग रहेर म गर्छु। र यो अब कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने बारेमा सोलो डोलो सम्पमा मात्रै छ होइन। कन्ट्र्याक्टरले यति लगेछ, यसले यति, कन्सल्टेन्टले यति लगेछ भन्ने चिज आयो। तर अब कसरी लगेको रहेछ, कुन कुन मितिमा लगेको रहेछ होइन भन्ने कुराको ब्रेकडाउन चाहिँ अब बिस्तारै हामी देखाउँछौँ। तर यो खर्च भने यो चाहिँ हाम्रो त्यो उसको म आइसके पछाडिको यो आय व्यय होइन, यो चाहिँ पहिलादेखिको आइयुडिपी खानेपानी आयोजनाको।
त्यो एग्रिमेन्ट बमोजिमको पनि तपाईँ अलग्गै गर्नुहुन्छ फेरि?
त्यो त भइहाल्छ, त्यो त मैले अराइरहेको छु, त्यो त लेखाले गरिरहेको छ।
हजुर। जस्तो अब यो खोजी गर्दाखेरि सर, यो खोजी गर्दाखेरि यो त ठुलो आर्थिक कारोबारको कुरा छ होइन, यो त सामान्य मान्छेले तपाईँ हामीले भ्याउन पनि गाह्रो छ यो हेर्नको लागि हिसाब किताबहरू। यसको लागि एउटा अडिट चाहिएला, अडिटर चाहिएला, के छ त्यो ढङ्गबाट?
अडिटर भन्नाले अब लेखा यहाँ छँदैछ, लेखाबाट म फाइल माग्दै तपाईँहरूले पढेर सुनाउने हो।
होइन, त्यो त फेरि हिसाब किताब त अब क्लियरै छ होइन।
मैले होइन फेरि तपाईँको छैन अर्को सिएलाई राख्नु के अरे त्यो खालको भने त कहाँ त्यो त खर्च फेरि अर्को भइहाल्छ नि।
होइन, त्यो कुनै मिस्टेक पत्ता लगाउन त एउटा विज्ञता भएको मान्छे चाहिएला नि त सर, मैले भन्नु खोजेको त्यो हो।
विज्ञ त हामी पनि अलिअलि विज्ञ नै हो, हामी पनि अलिअलि विज्ञ नै हो, हामी पनि अलिअलि विज्ञ नै हो।
अब होइन, मैले भन्नु खोजेको हिसाब त क्लियरै हो नि त, जस्तो नगरपालिकाले
खर्च र यो हुन्छ, त्यस पछाडि त्यो खर्च चाहिँ कतिको होइन के अरे अथेन्टिक खर्च हो त होइन। अब जस्तै यहाँनिर हामीलाई सल्लाह नै 15 करोडको आएको छ, सालै पछि 4 करोड 1 करोड खर्च के अरे सल्लाह लिइराखेको छौँ। सल्लाह त्यति महँगो पर्ने हो त होइन, डाउट गर्ने ठाउँ छ। अर्को कुरा अब निर्माणको कुरामा के देखियो भन्दाखेरि निर्माणकै कुरामा झन्डै झन्डै तपाईँको चाहिँ नि 1 करोड 85 लाख ए 1 अर्ब 85 करोड खर्च भएको देखिन्छ।
त्यो चाहिँ पानीमा भयो।
अब त्यो निर्माण त्यति तपाईँको छैन के अरे भयो त हामीले यसो अब हेर्छौँ नि यो के के बनियो भन्ने कुराको त्यो मैले ऊ पनि मागेको छु। अब फर्मेट माग्छु, कहाँ कहाँ हामीले के के बनाएछौँ भन्ने कुरा, त्यतिखेरको कस्ट प्राइस कति थियो होइन, त्यतिखेरको एचडिबी पाइप कति पर्थ्यो, त्यसको के छ, अनि ठाउँ ठाउँमा हामी खनेर पनि हेर्छौँ। त्यसको लागि मैले तपाईँले भनेको कुरा पक्कै पनि हायर गर्नुपर्छ होइन, प्राविधिक हेर्नुपर्छ।
त्यही त, अब हिसाब त पक्कै पनि मिलाएर नै अब महालेखाबाट पनि यो त सबै खर्च के भन्छ नि भइसकेको कुरा हो।
होइन, टेक्निकल अडिटमा थाहा भइहाल्छ नि, टेक्निकल अडिटमा थाहा हुन्छ। अब यत्रो 15-15 करोडको सल्लाह दिएर खानेपानी आयोजना किन राम्रो भएन त, त्यही त डाउट गर्ने ठाउँ छ नि, छैन होइन। सालै पछि 1 करोड प्लसको सल्लाह लिनु, हामी त त्यतिकै सल्लाह त दिन्छौँ नि होइन, मलाई पनि सल्लाह त त्यतिकै दिन्छ होइन। त्यसो भन्दाखेरि होइन त्यो त अब अलिकति उसको कुरा भयो होला, तर सल्लाह त्यत्रोको 15 करोड प्लसको सल्लाह हामीले ल्याएका छौँ, तर सक्सेसफुल किन भएन होइन।
सक्सेस किन भएन भन्ने प्रश्न चाहिँ रहन्छ।
र यो अब कन्स्ट्रक्सनको फेजमा लाग्यो खर्च होइन, निर्माण खर्चहरू पनि अझैसम्म पनि तिरेको थिएन। मैले आएर तिरेँ, यहाँ अब 2-3 किस्ता मैले ऋण तिरेको रहेछु होइन, यो यहाँ देखिन्छ नि त, म आइसकेपछि तिरेको भन्ने देखिन्छ। तर यो चाहिँ पहिला के हुन्थ्यो भने नगरपालिकाले आफैले तिर्थ्यो क्या, तर अब चाहिँ पैसा उताबाट लिएर मात्रै तिर्ने भन्ने चाहिँ एग्रिमेन्ट अस्ति हाम्रो भएको छ।
अहिलेसम्म खानेपानी बोर्डले तिरेको होइन।
कहाँ हो त, यो त नगरपालिकाले तिरेको नि, नगरपालिकालाई मात्रै चिन्छ क्या उसले, तपाईँको अर्थ मन्त्रालयले, अथवा अर्थ मन्त्रालयले खानेपानी बोर्ड के के भन्ने त्यो चिन्दैन, त्यो थर्ड पार्टी सेकेन्ड पार्टी भने जस्तो हो। त्यसले गर्दाखेरि यो चाहिँ त्यो थियो। अब म 79 साल ए के अरे 79 साल वैशाखमा आएँ होइन, त्यस पछाडि 79 साल तपाईँको चाहिँ नि हामीले के अरे उमा तिरेको देखिन्छ, के अरे 79 साल असारमा होइन, 79 साल के अरे माघमा र 80 साल तपाईँको चाहिँ नि असारमा तिरेको देखिन्छ। 3 किस्ता मैले आएर तिरेँ, तर यो चाहिँ सबै बोर्ड के अरे यता नगरले चाहिँ तिर्थ्यो।
नगर
अब चाहिँ बोर्डबाट पैसा लिएर गर्ने भनेर हाम्रो बजेटै त्यसरी बनेको छ।
पहिले जस्तो तिर्दाखेरि 1-1 करोड 1.5 करोडको हाराहारी देखिन्छ, अब गत वर्षदेखि चाहिँ 6 करोड जुन पत्र आएको छ नि सर तिर्नुपर्ने भनेर।
त्यो किस्ताहरू पेन्डिङ भएको हुनसक्छ, त्यो चाहिँ लेखालाई विशेष गरी सोद्धाखेरि यहाँहरूले अथेन्टिक उत्तर पाउनुहुन्छ। र तपाईँहरूले इन्फर्मेसन लिन चाहनुहुन्छ भने मलाई एउटा पत्र लेख्नुहोस्, म कुन महाशाखाबाट इन्फर्मेसन लिने हो, म तपाईँको त्यहाँ तोक लगाइदिएपछि उसले केही पनि कुरा लुकाएर तपाईँको राख्नु पाउँदैन। नगरपालिकामा केही कुरा लुक्ने कुरै होइन यो, होइन के हो र हाम्रो के अरे व्यक्तिगत लेनदेन केही पनि छैन। यो अफिस पनि तपाईँहरूकै हो, यो कुर्सी पनि तपाईँहरूकै हो होइन। म 84 सालसम्म बसेँ भनेर दिएको अधिकार त्यति त हो, यो मेरो होइन के अरे।
अहिले मेयर साहबले जस्तै मेयर साहबले 3 किस्तामा आएर तिरे भन्नुभयो, तर राजनीतिक दलहरूले अस्ति 10 राजनीतिक दलले के भन्यो भने तिरेको रहन्छ भन्ने थियो।
ए राजनीतिक दल भनेको को हो भने क्या मैले त्यही कुरा बुझिनँ।
होइन, यस्तो चाहिँ भने जस्तै उहाँहरूले चाहिँ तिरेको रहन्छ भन्ने भयो,
अब अथेन्टिक सुन्नु न, यो सुन्नु न, फेरि तपाईँले के अरे उत्तरै दिनु, के अरे तपाईँको उत्तरै अलिकति मैले त्यसरी नै दिनुपर्ने भयो क्या।
होइन उहाँहरूले त्यसो भन्नुभयो भनेर भन्नु खोजेको क्या।
चिया पसलमा गफ गरेको मान्छे होइन, बगरकोटमा बियर खाँदै गफ गरेको मान्छेको कुरा तपाईँले पत्याउने कि होइन? यो कुर्सी कसको कुर्सी हो? नगरको प्रमुखको कुर्सी। यहाँ बसेको मान्छेको कुरा पत्याउने कि छाता चोकमा अहिले बोल्दै गरेको, तपाईँको भानु चोकमा बोल्दै गरेको मान्छेको कुरा पत्याउने? अब मैले अहिले यहाँ भने त के यो झुटो हो त?
भनेपछि तपाईँ आएर 3 किस्ता तिरिसक्नु भएको रहेछ।
अब यो रेकर्डले त त्यही देखायो त, अहिले भर्खर मलाई लेखाले दिएको रेकर्ड हो होइन।
अनि त्यो 15
उसले ढाँट्यो त मलाई ढाँट्न मिल्छ, ढाँट्न सक्छ। मैले यहाँ बसेर यत्रो जिम्मेवार तपाईँको चाहिँ नि होइन पत्रकारिता यो चाहिँ नि के भन्दैछ अरे पत्रकार सम्मेलनमा यत्रो जिम्मेवार व्यक्ति भएर मैले तपाईँलाई चाहिँ झुटो झुटो के अरे फेक डेटा दिन मिल्छ?
अनि त्यो
त्यसले गर्दा बाहिर बजारमा कसले गीत गाउँछ होइन, मार्केटमा के गीत चल्छ भन्नुभन्दा पनि होइन, हामीले यहाँबाट अथेन्टिक रूपमा तपाईँहरूले जे दिन्छौँ त्यो चाहिँ तथ्य हो। त्यो तथ्यको आधारमा यहाँहरूले समाचार सम्प्रेषण गर्नुहोला होइन, र जनतालाई दिग्भ्रमित हुनबाट होइन, रणभुल्लमा पर्नबाट बचाउनुहोला।
सर त्यो 15 करोडको सल्लाह लिने कतिजना व्यक्तिको नाम चाहिँ भन्न नमिल्ने कि त्यहाँ छैन?
अब त्यसको लागि म फेरि होइन पुनः यहाँहरूलाई म बोलाउँछु होइन, किनभने अब यो कुन चाहिँ कन्सल्टेन्टले हामीलाई सल्लाह दियो होइन, यो कन्ट्र्याक्टर चाहिँ तेन्जिन तुङदिगी खोइ के भन्ने छ होइन, यो सबै कुरा म तपाईँहरूलाई भन्दैछु त एपिसोड वाइज खोज्दै दिँदै गर्छु र यो तपाईँहरूको युट्युबमा रहेको डेटा यो पछि गएर कम्पाइल गरेर चाहिँ होइन आजको भिडियो अनि पछि मैले कुन दिनको भिडियो सबै गरेर चाहिँ टोटल यसको परिदृश्य होइन मैले जनता समक्ष पुऱ्याउँछु।
कतिजनाले सल्लाह दिएछन्?
अब अख्तियारले काम गरोस् या नगरोस्, उसले कारवाही गरोस् या नगरोस् होइन, अब सबै पार्टीकै भएको कारणले त्यहाँबाट त मैले आशा गरेको छैन, तर कारवाही नगरे पनि जनतालाई सुसूचित चाहिँ म गर्छु। त्यो चाहिँ मेरो प्रतिबद्धता हो र मैले यो कुर्सीमा बस्नु अघि या निर्वाचित हुनु अघिको मेरो एउटा प्रतिबद्धता पनि हो, त्यो मेरो घोषणापत्रमा छ।
मेयर साहबले फाइल खोल्छु खोल्छु भन्नुहुन्थ्यो, अब चाहिँ फाइल खोलेको स्टार्टिङ भयो, अब सुरु भयो,
खोल्दैछु अब यी सबै अब फाइल डङ्की डङ आउँछ होइन। मलाई कसैले सूचना लुकाएर लुक्ने कुरो पनि होइन होइन, जसले सूचना लुकाउँछ त्यो कर्मचारी आउँदैन, फेरि गेटभन्दा भित्र पस्नै दिन्न उसलाई म, त्यो चिज हो है।
मेयर साहब, यही सन्दर्भमा अहिले उहाँले भनेकै सन्दर्भलाई जोडेर जस्तो जब मेयर साहबलाई चाहिँ दलहरूले अलिकति आक्रमण गरे जस्तो अथवा घेराबन्दी गरे जस्तो गर्छन् तब मात्रै म चाहिँ एडिबीको फाइल खोल्छु भनेर उहाँले धम्कीपूर्ण भाषा बोल्नुहुन्छ भन्ने आरोप तपाईँलाई लाउँछन्।
त्यो चिज होइन होइन, यो होइन, अब खुल्यो नि त, खुलेन है। यो त मैले खोल्नको लागि त अस्ति अस्तिदेखि तपाईँको गरिराखेको हो होइन।
स्टार्टिङ भयो।
अब चाहिँ म निस्ध्यान भएर लाग्छु किनभने अब त्यो कथाले पनि माग्यो नि त, अब कथाले नमागिकन होइन, अब हिउँद नै नलागिकन कता ज्याकेट ओढी हिँड्नु होइन। त्यसले गर्दाखेरि अब कथाले पनि माग्यो, अब मागेपछि कथाले मागेपछि फेरि कथाले मागेअनुसार गर्नु सकिएन भने त्यो चाहिँ राम्रो हुँदैन। र अर्को मैले यो विषयमा केही प्रश्नहरू छ?
मेरो सामने अस्ति वार्ता हुँदाखेरि यो तिर्ने हामीलाई पनि थाहा थिएन, तपाईँलाई हामीले पनि प्रश्न गरेका थियौँ, यसभन्दा अगाडि पनि त बुझाएको रहेछ त भन्ने कुरो हामीले तपाईँलाई प्रश्न गरेका थियौँ। त्यति बेला सही उत्तर आएको थिएन, तर आज भने चाहिँ क्लियर उत्तर आयो।
हो, आज आयो।
त्यो वार्ताको बेला चाहिँ उहाँहरूलाई पनि थाहा नहोला, उहाँहरूले पनि दलहरू के भनिदिन्छ भन्दाखेरि यसभन्दा अगाडि पनि तिरिरहेको थियो त, किन महसुल वृद्धि गर्नु पर्यो भन्ने कुराहरू चाहिँ उहाँहरूले उठाइरहनु भएको थियो।
त्यो त यस्तो थियो,
यो कुरो चाहिँ वार्तामा चाहिँ तपाईँहरूले राख्नुभएको भएन, त्यहाँनिर चाहिँ आएर फेरि निर्णयमा।
अब वार्तामा त उहाँहरूले अब राख्नै दिनु भएन, तपाईँहरूलाई पस्नै दिनु भएन होइन र, त्यो भयो। त्यसो भए त त्यहाँनिर हाम्रो यो कुरा पनि निस्किएको थियो होइन, निस्किएको थियो। किनभने यो चाहिँ हाम्रो मैले यहाँहरूलाई भनेको कुरा यहाँले याद गर्नु भएन होला। एउटा कुरा छ, यसपालिको नगरको बजेट चाहिँ उताबाट आम्दानी यता बाँड्ने भनेर नै भएको छ क्या, 6 करोड उताबाट ल्याउने भनेरै भएको छ होइन। त्यो 6 करोड चाहिँ हाम्रो राजस्व परामर्श समितिको नगरको बजेट बन्दाखेरि आम्दानी भनेर चाहिँ आम्दानी बाँडेको छौँ क्या। पहिला त्यो स्थिति थिएन, त्यसले गर्दा नगरकै दायित्वबाट काटिने यो त्यो थियो। अब आखिर नगरकै योजना पनि भएको कारणले। तर अब चाहिँ खानेपानी व्यवस्थापन बोर्ड चाहिँ स्वायत्त किसिमले होइन, आर्थिक रूपमा पनि स्वायत्त हुनुपर्छ भन्ने किसिमले चाहिँ नि अब यहाँ बारम्बार कार्यपालिकामा कुराहरू पनि उठ्या हो। त्यसो भएको कारणले गरौँ न त भन्ने किसिमले चाहिँ नि अब हामी अगाडि लागेका छौँ।
अनि मेयर साहब, अनि भ्रष्टाचार गरेको ठहर्यो भनेदेखि चाहिँ कारबाहीको दायरा पनि
अब ठहर्यो भनेदेखि यस्तो यस्तरी ठहर भयो भनेर म अब अख्तियारलाई पत्र लेख्छु। अब अख्तियारले फेरि सुन्दैन नै। म कारवाही गर्ने निकाय चाहिँ होइन, तर जनतालाई सुसूचित गर्ने निकाय चाहिँ हुँ होइन।
अनि सम्पत्ति छानबिन गर्नेसम्मको गर्नुहुन्छ कि हुन्न?
अब मैले सम्पत्ति छानबिन गर्ने अधिकार मेरो छैन होइन, अब त्यो सम्बन्धित निकायले गर्ने हो।
हजुर।
तर गरोस् पनि भनेको मैले त त्यही त, सम्पत्ति छानबिन पनि गरोस्, मेरैबाट सुरु गरोस् होइन। मेरोबाट गरेर 17, 18, 11 एवं रीतले तलबाट आउने कि माथिबाट 13बाट झर्ने गर्दा हुन्छ भनेको, त्यो पनि अब गर्नुहुन्न।
होइन, योभन्दा अगाडिको होइन, अगाडिको जनप्रतिनिधिहरूले गर्नुभएको छ नि त यो एडिबीको, त्यही भएर भनेको।
अब अख्तियारले मलाई मात्रै सोधिराख्नुहुन्छ, अब म उत्तर लेख्दा चाहिँ ठुल्ठुलो अक्षरमा क ख ग भनेर लेख्नु पऱ्यो। हजुर,
यो अगाडिको जनप्रतिनिधिहरूले ल्याउनु भएको नि त यो एडिबी खानेपानी आयोजना होइन, त्यही भएको हुनाले अहिले 15 करोडको त्यत्रो होइन परामर्श।
हो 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 हो, त्यो विषयमा पनि मैले यहाँ फाइलहरू सबै तानेको छु होइन। कुन कुन मितिमा के के को को बसेर बैठक बसेछन् भन्ने बारेमा म यहाँहरूलाई त्यो पनि बेल विस्तारमा भन्छु नै होइन। र यो टोटल कम्प्लिट प्याकेजमा चाहिँ नै यहाँहरूले मैले अघि भने यो आजको दिनको भिडियो र पछिको दिनको योसँग सम्बन्धित भिडियोहरूलाई कम्पाइल गर्दा चाहिँ एज अ होल पिक्चर चाहिँ यो रहेछ है। कसैको चाहिँ नि उता होइन भानुचोकमा अथवा कुनै चिया पसलमा गफ सुन्नुपर्ने रहेनछ भन्ने किसिमले म अथेन्टिक जानकारी चाहिँ पब्लिकलाई दिन्छु।
त्यो बेलामा चाहिँ होइन पत्रकारहरू यसरी होइन स्थानीय सरकारसँग चाहिँ आमुने सामुने भएर बोल्ने स्थिति पनि थिएन होइन, क्वेसनहरू सोद्धा पनि होइन बाउरिने नभन्ने त्यस्तो खालको थियो क्या मेयर साहब।
थिएन।
अनि त्यही भएको हुनाले यस्तो भएको भएदेखि त होइन।
अब म यहाँ आइसकेपछि एउटा के अरे तपाईँको परिवर्तन त्यही हो होइन, कि कुनै पनि कुरा धरानको लुक्दैन अब है। म भइन्जेल चाहिँ लुक्दैन,
सही।
मेयर साहब, यो अवसरमा नि जस्तै अब अहिले यो खानेपानीको बिल घटेको अस्ति सम्झौता मात्रै घटेको हो कि साँच्चै घटेर बिल आउँछ भन्ने जनताको प्रश्न।
नभए चाहिँ लुक्छ कि बा। अब यस्तो छ, मैले के अरे आयोगलाई एउटा पत्र आज अहिले पठाउँदैछु होइन, लेखिसकेको छ, आयोगको उत्तर पनि आउँछ, त्यसपछि गरौँला। अनि यो विषयमा कुरा गरौँ होइन, त्यो आयोगको पत्र आएपछि कुरा गरौँला।
त्यो नआइकन चाहिँ बिल घट्दैन।
अरू केही छ हजुर?
मलाई चाहिँ एउटा जिज्ञासा लागेको सर अहिले, अब जस्तो यो अहिले तपाईँले एउटा किस्ताको पत्रकार सम्मेलन गर्नुभयो, फेरि अहिले अब अलिक पछाडि दोस्रो किस्ता होला, फेरि त्यसो त्यो चाहिँ के भने फेरिस्ता देखाउने यस्तो थिएछ यस्तो हो भन्ने मात्रै, तर यो चाहिँ छानबिन अलिक भएन कि भन्ने मेरो चाहिँ जिज्ञासा नि।
हो, यो एकैचोटि त यो त तपाईँको लाग्छ नि त, थुप्रो लाग्छ।
जस्तो छानबिन चाहिँ बकाइदा बिलहरू होइन केलाएर, होइन मेरो प्रश्न चाहिँ केलाएर अन्तिममा चाहिँ छानबिनको निष्कर्ष यहाँ यो कमजोरी भयो, यो कारवाही हुनुपर्छ भन्ने सिफारिस हुन्छ कि केही देखिएन निष्कर्ष जस्ता यो ठिक छ भन्ने हुन्छ?
कस्तो छानबिन गर्नलाई त्यही त भन्दैछु त। फेरि मैले होइन, यस्तो छ कि अब बिलहरू फेक हो कि होइन भन्ने विषयमा छानबिन हुन्छ हेर्नुहोस् होइन। त्यसको लागि म प्रहरीको पनि सहायता लिन सक्छु होइन। अब जस्तै बिलहरू अब म खोज्छु नि त, यो कुन कुन बिल के कुन कुन शीर्षकमा के के बिल रहेछ भनेर खोज्छु होइन। अब त्यो फर्महरू छ कि छैन, टेन्डर गरेको हो कि होइन, त्यतिखेर नोटिस आउट भएको हो कि होइन, यो सबै कुराहरू आइहाल्छ नि। छानबिन चाहिँ त्यो हो।
मैले भन्न खोजेको चाहिँ छानबिनको एउटा समिति विज्ञ सहितको राखेर चाहिँ गर्ने हो कि?
अब विज्ञ नै मैले चाहिँ विश्वासै गरिनँ क्या, विज्ञले गर्दाखेरि धरान नेपालै विज्ञले बिग्रेको हो होइन।
विज्ञले 15 करोड,
त्यो त
15 करोड
त्यसले गर्दाखेरि अब अथेन्टिक यो अब जस्तै उदाहरण, एउटा उदाहरण नि होइन, यो एउटा उदाहरण चाहिँ जस्तै अब विज्ञले 15 करोडको सल्लाह दियो,
विज्ञ त त्यो त दिइहाल्यो,
त्यतिखेर को कोले दियो अब त्यो कुरा आउँछ होइन। त्यो मान्छेहरू सर्टिफाइड हो कि होइन भन्ने पनि आउँछ फेरि
कतिको विज्ञता हो कि होइन।
भयो हो होइन। बा तपाईँको चाहिँ नि वीरपुरे लिएर भन्नु नमिलेको होइन, भन्नु नमिलेको त्यो खालको सल्लाह दियो कि। अब त्यत्रो ठुलो सल्लाह दिएको त अनि यो त के अरे आउनै पर्थ्यो नि त होइन। 16 के अरे घन्टा पानी त 15 करोड, ए 15 करोडको सल्लाह लिएको रहेछ र अब 16 घन्टा पानी दिन्छु भनेको थिएछ त्यतिखेर होइन। यो चिज छ र यी कुराहरू चाहिँ अब के हुन्छ भन्दाखेरि अब सबै कुरा म बाहिर निकालिदिन्छु होइन। अथेन्टिक के हो होइन, अनअथेन्टिक के हो भन्ने कुरा पब्लिकले पनि हेर्छ, किनभने यो चाहिँ बाहिर निकाल्नै पर्ने हुन्छ क्या। अब यो 51 लाख, सरी 51 लाखको जग्गा कहाँ किन्यो उसको हेर्छु म होइन, कहाँ छ पूर्जा हेर्छु, यो त सबै हेर्छु नि, त्यसै कहाँ हुन्छ होइन।
पूर्जा पनि होला
कसले पास गरिदियो के गरिदियो, अनि यो सबै कुरा चाहिँ पत्रिकामा आउँछ, यहाँहरूको मोबाइलमा आउँछ क्या। मैले भन्न खोजेको त्यो
एकदमै होइन, यो त निकै पेचिलो विषय हो, यो त एकदमै सबै कुरो छर्लङ्ग आउनै पर्छ होइन।
सही कुरा।
आउँछ आउँछ।
तर अब तपाईँ आफैले फाइलहरू हेर्दै गर्दाखेरि जनताको यता अथवा अफिसको काममा ह्याम्पर पर्ला कि त्यसको लागि छुट्टै एउटा टिम भयो भने त्यसले सबै कुरो हेर्थ्यो कि?
टिमको आवश्यकता परेको खण्डसम्म म ल्याउँछु होइन, टिम अराउँछु। तर त्यही हो, प्रस्तुत त मैले नै फेरि गर्नु हो, त्यही त भनेको त।
फेरि त्यसले पनि त आर्थिक नै चाहिएन, त्यसलाई पनि बिना पैसा त काम गर्दैन होला, बिना पैसा त काम गर्दैन।
उसले पनि फेरि 1 करोड मागिदियो भने होइन फाइल पल्टाउने भन्ने कुरा पनि छ। तर यो चाहिँ के छ भने जसरी पनि हामी उसमा जान्छौँ र अथेन्टिक कुरा बाहिर आउँछ र त्यसको लागि यहाँले भने जस्तो आवश्यक परे खण्डमा प्राविधिकहरूको होइन, वकिलहरूको, प्रहरीको इभन सल्लाहहरू लिन्छु मिलाएर। यति भन्न चाहेँ यो विषयमा। केही छ अरू?
होइन मेयर साहब, अन्तिम एउटा प्रश्न, मेरो चाहिँ प्रश्न भन्दा पनि जिज्ञासा, यो अब 15 करोडको यो सल्लाह लिँदै गर्दा यहाँ केही न केही करप्सन त छ होला भन्ने आशंका शङ्काको सुविधा लिन पाइयो।
मसँग अर्को विषय पनि छ।
अब यसै भन्न पाइएन, तर त्यो रहेछ करप्सन भेटियो भने अन्तिममा के गर्नुहुन्छ मेयर साहबले भन्ने मात्रै हो क्या
म सम्बन्धित निकाय कारवाही गर्ने होइन, कारवाही गर्ने निकाय म होइन, होइन। त्यसले गर्दाखेरि कारवाही गर्ने निकायलाई यस्तो रहेछ भनेर सिफारिस गरिदिन्छु। अनि उसले पनि काम गरेन भने अब पब्लिकले बुझ्छ, पब्लिकले बुझ्छ,
धरानवासीलाई। हजुर।
लाज हुँदैन अनि काम नगर्ला। नैतिकता भन्छ नि यता, कर्तव्यपरायण बन्नुपर्छ। र त्यति भन्न चाहे विषयमा केही छ अरू? र अर्को विषयमा।